नमस्कार, कोरियामा रहनुहुने सम्पूर्ण सङ्घ संस्था नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अमृत राईको तर्फबाट नमस्कार भन्छु। उदयपुर सेवा समाज कोरियामा 2017मा स्थापना भएर अहिले 2 वर्ष कार्यकालमा उहाँहरूले एउटा प्रोग्राम गर्नु खोज्नु हुँदैछ। अहिले 2 वर्षको भित्रमा धेरै उहाँ संस्थाले उदयपुर सेवा समाजले धेरै राम्रो कामहरू गरिरहेको छ र यसपालि एकदम राम्रो कामको लागि उहाँहरूले फेरि यो प्रोग्राम गर्नु गइरहेको छ। तपाईँहरूले कोरियामा रहनुहुने सम्पूर्णले यो संस्थालाई, यो कार्यक्रमलाई भव्य र सभ्य सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो संस्था उदयपुर भनेको चाहिँ म खोटाङवासी भएर खोटाङ र उदयपुर नजिक भएको कारणले गर्दाखेरि म एकदमै नजिकको रूपले पनि चिन्दछु र म उदयपुर सेवा समाजलाई हामीले मेरो तर्फबाट र खोटाङ सेवा समाजको म हिजोको अध्यक्षको तर्फबाट र पूर्वाञ्चलको उपाध्यक्षको तर्फबाट सम्पूर्णको तर्फ म जुन संस्थामा आबद्ध छु सबै सङ्घ संस्थाको तर्फबाट कोरियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो संस्था, यो प्रोग्रामलाई सहयोग गरी सफल पारिदिन लागि विनम्र अनुरोध गर्दछु।
नमस्कार, म लोचन राई। हुन त उदयपुर समाजले अहिले अब तपाईँको सल्लाहको 4 तारिक तपाईँको सबै तयारी, कन्सर्टको लागि सबै तयारी गरिसकेको अवस्था हो र अहिले विशेष गरी कोरियामा यसपालि चाहिँ बेजोड प्रस्तुति, जस्तो कि सबै कुरा मिसिएको, हामीले खानेकुरा पनि हामी धेरै प्रकारको खान्छौँ, त्यसमा पनि धेरै प्रकारको चाहिँ तपाईँको तरकारीहरू मिलाएर अचार सचार विचार मिलाएर चाहिँ ल्याउनु भएको छ। यसो अवस्थामा दक्षिण कोरियाको यो जाडो समयमा दक्षिण कोरियावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो दिन जुन सल्लाहको दोस्रो दिन यो छोगेसाको छोगेसा भन्दा तपाईँ छुङ्रो ओगाको हलमा, फेक्जिनन खिनम हलमा तपाईँहरू सबैजना आइदिनु र अनुरोध गर्छु। धन्यवाद।
नमस्कार। यो कार्यक्रम संयोजकको हिसाबले मैले भन्नुपर्दाखेरि उदयपुर सेवा समाज दक्षिण कोरियाले दक्षिण कोरियामा चाहिँ उदयपुर सेवा समाजको आयोजनामा आगामी सल्लाहमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रम उदयपुर म्युजिकल कन्सर्ट 2019 भनेर हामीले कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रमको उद्देश्य चाहिँ उदयपुर पनि विकट ठाउँहरू धेरै छन् र ती उदयपुरको विकट पहाडी भेगहरूमा चाहिँ त्यहाँनिर चाहिँ एकदमै विकट ठाउँमा चाहिँ स्वास्थ्यको पहुँचभन्दा बाहिर रहेको हुनाले त्यो ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेर त्यो ठाउँमा भएका समस्या जुन स्वास्थ्य क्षेत्रमा छ र त्यो स्वास्थ्य क्षेत्रको समस्यालाई चाहिँ समाधान गर्नमा सहयोग पुर्याउने उद्देश्यसहित हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र फेरि पनि प्रश्नहरू के आउने सक्दछन् भनेदेखि उदयपुर सेवा समाजले स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ एउटा साङ्गीतिक कार्यक्रम गरेर कसरी सहयोग पुर्याउन सक्छ भन्ने कुराहरू नि उठ्न सक्दछन्। त्यसको लागि के स्पष्ट गराउन चाहन्छु भनेदेखि हामीले चाहिँ यहाँदेखि 5,000, 10,000 या त 5 लाख, 10 लाख जति सङ्कलन हुन्छ हामीले कार्यक्रम गरेर त्यो सहयोगलाई चाहिँ पारदर्शीपूर्ण ढङ्गले जति सङ्कलन हुन्छ त्यसलाई हामीले त्यहाँ पठाउनेछौँ। र त्यो कुन आधारमा त्यहाँनिर हामीले सेवा दिन सक्छौँ भनेदेखि अहिले देश सङ्घीयतामा गएको छ र सङ्घीयता अनुसारको स्थानीय तहका सरकारहरू छन् र ती स्थानीय तहका सरकारहरूसँग हामी सहकार्य गरेर त्यहाँनिर हामीले जे जति हाम्रो कार्यक्रमदेखि आम्दानी भएको जुन उद्देश्यसहित पैसा छ त्यसलाई हामी त्यहाँनिर गएर सहयोग गर्नेछौँ। र त्यसै हुनाले गर्दाखेरि कोरियामा रहनुभएका सम्पूर्ण व्यवसायी, सङ्घ संस्था, बुद्धिजीवी, पत्रकार, विद्यार्थी लगायत विभिन्न पेसा र व्यवसायमा आबद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। किनकि नेपालका एकदमै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको साथमा नयाँ कलाकारहरू, नयाँभन्दा पनि पछिल्लो समयमा चाहिँ एकदमै चर्चित चर्चित युवा पिँढी कलाकारहरूको साथमा र पुराना कलाकारहरूको साथमा हामीले कार्यक्रम गर्न लागेको हुनाले गर्दाखेरि र समावेशी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैलाई समेटेर कार्यक्रम हामीले गर्न लागेको हुनाले यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै छरिएर रहेका दक्षिण कोरियाका सम्पूर्ण नेपाली आम जनसमुदायहरूलाई उपस्थित भई हाम्रो कार्यक्रम फेब्रुअरी 4 तारिकको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिन हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। र मिडियाकर्मी मित्रहरूलाई पनि हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ।
त्यसै गरी यहाँहरूको साथ र सहयोग सम्पूर्ण मिडियाकर्मी यहाँहरू लगायतलाई सबैलाई म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
स्पेसल्ली अब उदयपुर सेवा समाजले गर्नुभएको यस एकदम निस्वार्थ भावनाले गर्नुभएको एउटा पहिलो उहाँहरूको सांस्कृतिक कार्यक्रम छ। यसमा जति पनि हाम्रा कोरियामा रहेर बस्नुभएको बुद्धिजीवी, पत्रकार, विद्यार्थी, मजदुर सबैलाई हामी एउटा एकमुष्ट हिसाबले हामीले हाम्रो यस फेब्रुअरी 4 तारिकको लागि चुलो निम्तो नै भन्न चाहन्छु। किनभने सबै हाम्रो त्यसमा कलाकारहरू पनि 9 जना जति हुनुहुन्छ, सबै त्यसमा मिक्स पनि हुनुहुन्छ, सबै जातीयता हुनुहुन्छ, त्यसमा सबै धार्मिकको हिसाबले पनि हेर्दाखेरि र जातीय हिसाबले पनि हेर्दाखेरि समावेशी नै मिल्नु भएको छ। त्यसमा सबैलाई चुलो निम्तो नै भन्न चाहन्छु।
धेरै राम्रो राम्रो कार्यक्रमहरू गरिरहेको छ हैन। अब अहिले उहाँहरूको यो पहिलो म्युजिकल कन्सर्ट भएको हुनाले चाहिँ र यसमा विभिन्न ख्यातिप्राप्त नेपालका चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ र यसको लागि अब यो सलनालको यो चिसो मौसमलाई तताउनको लागि तपाईहरुले साङ्गीतिक मनोरञ्जन लिनको निम्ति चाहिँ यस म्युजिकल कन्सर्टमा आएर यो कन्सर्टलाई चाहिँ सफल बनाइदिनुको लागि चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले हामीसँग हुनुहुन्छ उदयपुर सेवा समाज दक्षिण कोरियाका अध्यक्ष मधुकर राई अर्थात् एमके राई भनेर चिन्नुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीले सुनिँदै आएको छौँ, व्यापक प्रचार प्रसार भइरहेछ, तपाईँले उदयपुर सेवा समाजले चाहिँ एउटा म्युजिकल कन्सर्ट गर्दैछ, यो चाहिँ के उद्देश्य लिएर गर्दै हुनुहुन्छ?
यो चाहिँ अब हाम्रो उदयपुर जिल्लाको दुर्गम क्षेत्रहरूमा चाहिँ, किनभने उदयपुरको बारेमा तपाईँलाई अलिकति बताउँ तपाईँको मिडिया मार्फत। उदयपुर चाहिँ लगभग 20% चाहिँ समथर भूभाग, त्यो पनि भित्री मधेस भन्छ त्यसलाई, र लगभग 80% चाहिँ पहाडी दुर्गमै क्षेत्र छ। र त्यहाँ चाहिँ कतिवटा क्षेत्रमा चाहिँ अब अहिलेसम्म स्वास्थ्य शिक्षा होइन, बाटोघाटोको नै पनि अब सुविधा छैन। राम्रो उद्देश्य, यो कार्यक्रमको उद्देश्य भनेको त्यो क्षेत्रमा चाहिँ हामी कोरियामा रहेका उदयपुरीहरूले र यो कार्यक्रमद्वारा गरेर चाहिँ यो कार्यक्रमद्वारा चाहिँ केही योगदान गर्ने हाम्रो खास उद्देश्य हो। र मूल नारा पनि त्यही छ, हाम्रो ब्यानरहरूमा पोस्टरहरूमा पनि लगभग सार्वजनिक भइसकेको छ।
यो कार्यक्रम गर्दै गर्दा तपाईँले चाहिँ कोरियाको कहाँनिर गर्दै हुनुहुन्छ र कहिले गर्दै हुनुहुन्छ?
यो दोङदेमुनदेखि लगभग 5 मिनट हिँडेर अगाडि गएपछि त्यहाँ चुङ्नोगा आउँछ होइन, चुङ्नोगाबाट चाहिँ नजिकै फेरि 5 मिनट हिँडेपछि त्यहाँ हाम्रो हल आउँछ होइन। त्यो सबै डिटेल चाहिँ तपाईँको पोस्टर अनि हाम्रो मिडियामा सार्वजनिक भइसकेको छ र लगभग लगभग एकदमै नजिकै छ। साथै त्यहाँ जानको लागि हामीले यातायातको व्यवस्था गरेका छौँ, बसको व्यवस्था गरेका छौँ। त्यो चाहिँ दोङदेमुन 3 नम्बर गेटबाट चाहिँ दुईवटा बस चाहिँ 12 बजेदेखि लगातार त्यहाँ पाइनेछ र तपाईँहरू जो जो आउनुहुनेछ कार्यक्रमको लागि सबैको सुविधाको लागि चाहिँ हामीले त्यो गरेका छौँ।
दोङदेमुनदेखि? विशेष त यो सलनालमा थुप्रै तपाईँको बाहेक थुप्रै अरू पनि कन्सर्ट हुँदैछ होइन, अरू पनि प्रोग्राम हुँदैछ, तपाईँकै कन्सर्टमा चाहिँ आउनुपर्ने किन नि?
यस्तो हो, जस्तै के छ भन्नुहुन्छ नि, हामीले कार्यक्रम गर्दै गर्दाखेरि एक त हाम्रो मुद्दा नै हो होइन, किन तपाईँले हाम्रो टिकट काटेर चाहिँ हाम्रो प्रोग्राम हेर्ने भन्ने कुराहरू होइन, किन हाम्रो कार्यक्रममा तपाईँले लगानी गर्ने भन्ने कुरा। पहिलो कुरा त तपाईँको अब हामी मनोरञ्जन सँगसँगै एउटा समाजसेवा पनि हो र तपाईँ चाहिँ यो हामीले मात्रै गरिरहेको छैनौँ, तर यो जो जो अडियन्सहरू दर्शकहरू चाहिँ हाम्रो कार्यक्रमको लागि आउनुहुन्छ, यो चाहिँ उहाँहरू पनि हामीसँग सहभागी भएर त्यो क्षेत्रमा रहेका पब्लिकहरूको लागि चाहिँ काम गर्ने एउटा समाजसेवामा हातेमालो गर्नकै लागि आउने हो। साथै मनोरञ्जन त छँदैछ। अब हाम्रो कलाकारहरू तपाईँले हेर्नुभयो, फेरि पनि कलाकार छनौटमा हामीले अहिले विशेष ध्यान दिएका छौँ, किनभने विगतका कार्यक्रममा हेर्दाखेरि चाहिँ यस्तो भयो उस्तो भयो होइन, यो क्षेत्रगत भयो अनि जातिगत चाहिँ बढी भयो भन्ने खालका कुराहरू चाहिँ हाम्रोमा धेरै आएको हुनाले हामीले चाहिँ अहिले के गर्ने प्रयत्न गरेका छौँ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारलाई हामीले समेटेका छौँ र हरेक जातिलाई लगभग लगभग समेट्ने हाम्रो प्रयत्न रहेको छ, हरेक सबैजनालाई समेट्ने हाम्रो प्रयत्न रहेको छ।
कलाकारमा चाहिँ विशेष को को हुनुहुन्छ?
हामीले राष्ट्रिय कलाकार एउटा शिव परियारजी हुनुहुन्छ, जो अहिले तपाईँको पिउँदिन भन्दा भन्दै होइन, त्यसपछि अब मिलन नमातेको त अब कुरै नगरौँ, अनि अहिले तपाईँको हेर्दै गर्दाखेरि अब निशान भट्टराईको कुरै नगरौँ होइन, त्यसै गरेर पहिलो Nepal Idol first runner up Nishan भट्टराईजी हुनुहुन्छ। त्यसै गरेर हाम्रो द भोइसको चाहिँ एउटा मैले चाहिँ उसलाई टाइटल विनर नै मान्छु, श्रेया राई, जो चाहिँ सानो उमेरमा 19 वर्षको मात्रै छिन्, जसले चाहिँ भरपुर मनोरञ्जन दिनुहुन्छ भन्ने मेरो अपेक्षा हो। काउली बुढीको कुरै नगरौँ होइन, काउली बुढीको कुरै नगरौँ, जसले चाहिँ सुदूरपश्चिमलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ। त्यो भएको हुनाले क्षेत्रगत, अनि त्यसै गरेर तपाईँको हाम्रो लिम्बू समुदायलाई प्रतिनिधित्व गर्दै चाहिँ हाम्रो जेपी नेमाङजी आउँदै हुनुहुन्छ, उहाँ पनि राम्रो सिङ्गर हुनुहुन्छ होइन, एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँले राम्रो गर्नुहुन्छ। त्यसै गरेर एकदमै मैले हेर्दै गर्दाखेरि अहिलेसम्म जति पनि कार्यक्रमहरू हेरियो त्यसमा प्रतिनिधित्व वा सहभागी नगराइएको एउटा समुदायको रूपमा चाहिँ शेर्पा समुदायलाई मैले हेरेको थिएँ र शेर्पा समुदायबाट चाहिँ हामीले शेर्पा कलाकार हामीले सोनाम शेर्पाज्यूलाई चाहिँ हामीले उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँ पनि एकदमै राम्रो कलाकार हुनुहुन्छ, देश विदेशमा स्टेज तताएर हिँडिरहनु भएको कलाकार हुनुहुन्छ। र हाम्रो विनिता राईजी जो उदयपुरको एकदमै उदयपुर जिल्लाको चाहिँ कि उहाँ 10 वर्ष 11 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, म्युजिक फिल्डमा, र उहाँले काम गरिरहनु धेरै राम्रो राम्रो म्युजिक गीत सङ्गीतहरू उहाँको छ र उहाँलाई हामीले ल्याउँदैछौँ। साथमा अब सीता राईको त कुरै नगरौँ होइन, सीता राईको कुरा नगरौँ, बुसानमा हेरिसक्नु भएको छ र सीता राईले स्टेजलाई पक्कै पनि तताउनुहुन्छ, यसमा कुनै दुई मत छैन। कलाकारहरू यिनै हुन् र यसै कारणले पनि फुल प्याकेज चाहिँ उदयपुर सेवा समाजले गरिरहेको उदयपुर म्युजिकल कन्सर्ट 2019ले चाहिँ फुल प्याकेज मनोरञ्जन चाहिँ दिने छ तपाईँ अडियन्सहरूलाई भन्ने चाहिँ मेरो विश्वास हो।
तपाईँले चाहिँ कति वान राख्नुभएको छ टिकटको चाहिँ?
टिकटको मूल्य निर्धारणमा चाहिँ अब यो म आफैले केही बोल्न सकेको छैन होइन, र केही साथीहरूले त्यो पनि गर्नुभएको छ, त्यो पनि उहाँहरूलाई पनि धन्यवाद छ, र केही साथीहरूले गर्नु भएन त्यो पनि धन्यवाद छ। तर मलाई चाहिँ मेरो ख्यालमा यो मैले मात्रै गरेर होइन वा अरू कसैले मात्रै गरेर होइन, तर सबै सङ्घ संस्थाहरूको एउटा साझा बैठकले, साझा मिटिङले वा एनसिसी जसले चाहिँ अहिलेसम्म यो कार्यक्रम गर्दै गर्दा बाँडफाँडको जिम्मा चाहिँ उसले लिएको छ, र एनआरएनए जो पनि यो कार्यक्रमहरूको चाहिँ एउटा हिस्सा हो, उहाँहरूको पनि संलग्नतामा यो सायदै मूल्य निर्धारण गर्दा चाहिँ बेटर हुन्छ होला जस्तो मलाई लाग्छ। र त्यो गरेर जाँदै गर्दा मेरो ख्यालमा राम्रो हुँदैन, एउटा विरोध आउँदैन होला जस्तो लाग्छ। त्यसै कारणले मैले चाहिँ अहिले हाम्रो संस्थाले चाहिँ त्यही 25,000 टिकटको राखेका छौँ, 25,000 भन हामीले 25,000 भन राखेका छौँ। र यो चाहिँ अब कति साथीहरूले चाहिँ के भन्नुभएको छ भने कम्ती नै भए पनि भन्नुभएको छ, र कति साथीहरूले चाहिँ अब अलिक ठिकै हो पनि भन्नुभएको छ। अब मिश्रित प्रतिक्रिया छ। त्यही पनि हाम्रो एउटा चाहना के हो भने सम्बन्धित निकायहरू नै यो कुराको लागि अगाडि बढेर आएर चाहिँ ल तपाईँहरूले यसो गर्नुहोस् है भनेर, किनभने जवाफदेही म मात्रै नभएर जवाफदेही बन्ने निकायहरू पनि त छ नि त हामीसँग त। कार्यक्रम मैले गर्नुभन्दा अगाडि चाहिँ एनसिसीले चाहिँ बाँडफाँड गरिदिएको छ, त्यस कारणले यो ऊ पनि एनसिसी पनि जवाफदेही होला। त्यसै गरेर यहाँका अन्य बुद्धिजीवी व्यापारिक सर्कल पनि छ होइन, उहाँहरू पनि उहाँ पनि चाहिँ उयो होला तपाईँको, उहाँहरू पनि हाम्रो एउटा सर्कल होला होइन। त्यो भएको हुनाले उहाँहरू पनि जवाफदेही हुनुपर्छ भन्ने खालको चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ हो।
हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ?
विशेषतः धन्यवाद छ सम्पूर्णलाई, विशेष गरेर मिडिया पार्टनर जो जो हामीसँग जोडिनु भएको छ, Phone is Korea, online radio Gorkhali, Vision Nepal TV, त्यसै गरेर नयाँ दैनिकी होइन, आइएमए टिभी होइन, त्यसै गरेर अनलाइन वेब टिभी जो चाहिँ हाम्रो लागि हाम्रो मिडिया पार्टनरको रूपमा तपाईँ रोल खेलिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। साथै यो कार्यक्रम पूर्वाञ्चल सरोकार समाजको संयोजनमा हुन गइरहेको हुनाले पूर्वाञ्चल सरोकार समाजको सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद साथै आह्वान म गर्न चाहन्छु कि यो कार्यक्रम सफल पार्नको लागि तपाईँका सम्पूर्ण अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा मेरा शुभचिन्तक साथीहरू तपाईँहरूको क्षेत्रबाट, तपाईँको ठाउँबाट सकारात्मक रोल खेलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जसले यो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ, टिकट स्पोन्सर गर्नुभएको छ, पोस्टर स्पोन्सर गर्नुभएको छ, त्यसै गरेर चाहिँ धेरै कुराहरूमा हामीलाई साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथमा मैले धन्यवाद दिन छुटाउनै नहुने नामहरू भनेको चाहिँ अमृत राई, जो चाहिँ हाम्रो यस कार्यक्रम आयोजक समितिको सल्लाहकार संयोजक पनि हुनुहुन्छ। त्यसै गरेर मैले छुटाउनै नहुने नाम भनेको चाहिँ हाम्रो प्रकाश राई, जो पूर्वाञ्चल सरोकार समाजको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर ध्यान दाजु, जसले चाहिँ यहाँ धेरै कुराहरू गरिदिनु भएको छ होइन, टिकटिङदेखि लिएर कतिवटा कुराहरूमा चाहिँ उहाँले मलाई सरसल्लाह दिइरहनु भएको छ। साथै अन्य सङ्घ संस्थाहरू, जातीय तथा सम्पूर्ण क्षेत्रीय संस्थाहरू अनि जसले आफ्नो क्षेत्रबाट सकारात्मक रूपमा हौसला दिइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद छ। अन्त्यमा एमटियुका अध्यक्षज्यू उदय राई दाजुलाई पनि म सम्झन चाहन्छु, जसले चाहिँ एक प्रकारले हौसला प्रदान गर्नुभएको छ। उहाँ जस्तो लेजेन्ड मान्छे चाहिँ हाम्रो बिचमा हाम्रो लागि हुनु चाहिँ यो वास्तवमा एकदमै राम्रो कुरा हो। तपाईँहरू सम्पूर्ण जो कोरियामा हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि हार्दिक निमन्त्रणा छ। साथै भिजन नेपाल टिभीका हाम्रो भाइ रोशन, जसले चाहिँ हाम्रो यो कार्यक्रम आयोजक समितिको उहाँ चाहिँ एउटा मिडियाको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। उहाँ चाहिँ मेरै जिल्लाको हुनुहुन्छ है, फेरि उहाँलाई तब पर्दा पछाडि हुनुभएको हुनाले अलिकति नदेखिनु होला। भाइलाई धेरै धन्यवाद छ। भिजन नेपाल टिभी र अनलाइन रेडियो गोर्खाली जसले यो कार्यक्रमलाई अहिले तपाईँहरूले जुन मौका दिनुभएको छ मलाई हाम्रो कार्यक्रमको बारेमा दुई शब्द राखिदिनको लागि इन्टायर टिमलाई धेरै धन्यवाद छ।
सर्वप्रथम त उदयपुर सेवा समाजको यो आउने सलनाल प्रोग्रामको लागि एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सुरुमै। र उदयपुर सेवा समाज चाहिँ कोरियामा सिर्जना भएको सबैभन्दा कान्छो संस्था जस्तो लाग्छ मलाई। उदयपुर सेवा समाज स्थापना भएको धेरै भएको छैन, 2017मा स्थापना भएको संस्था हो। यद्यपि 2017मा स्थापना हुन भए लगत्तैदेखि नै उदयपुर सेवा समाजले आक्रामक र आकर्षक कार्यक्रमहरू गर्दै आइरहेको छ। उसको ब्याकग्राउन्ड हेर्ने हो भने उसले नेपालमा रहेका विभिन्न किसिमका पिछडिएका व्यक्तिहरू अथवा समस्यामा परेको व्यक्ति, समुदाय र आपतकालीन समस्याहरूको क्षेत्रमा पनि उदयपुर सेवा समाजले आफ्नो बलबुताले भ्याएको सहयोगहरू गरिरहेको मैले देखेको छु प्रत्यक्ष। र दोस्रो कुरा चाहिँ म उदयपुरको छिमेकी जिल्ला भोजपुरको पनि भएको कारणले गर्दाखेरि म छिमेकी जिल्लाको प्रोग्रामलाई स्वतःस्फूर्त रूपमा नै अब तन मन धनले सहयोग गर्न चाहन्छु। यो एउटा कुरा मेरो व्यक्तिगत कुरा भयो। बाँकी अब उदयपुर सेवा समाजको यो आउने सलनालको फेब्रुअरी 4 मा हुन गइरहेको उदयपुर म्युजिकल कन्सर्टको लागि चाहिँ सम्पूर्ण कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि उदयपुर सेवा समाजले विशुद्ध सामाजिक सेवाको भावनाले नै यो प्रोग्राम गर्न लागिरहेको छ मैले बुझेको, किनभने उहाँहरूको लगानी भएको छ। उहाँहरूले नेपालमा उदयपुर जिल्लामा विभिन्न किसिमको के अरे आपतकालीन घटनाहरूमा उहाँले सेवा के अरे साथ सहयोग गर्दै आउनुभएको छ र त्यहाँ उहाँहरूको लगानी भएको छ। त्यो लगानी मेन्टेन गर्नको लागि पनि र थप आपतकालीन के अरे अवस्थाहरूमा सहयोग गर्नको लागि पनि उहाँले थोरै रकमहरू जुटाउनु पर्ने बाध्यता पनि उहाँहरूलाई छ। तसर्थ उहाँहरूको त्यो महान गौरवशाली कामलाई सहयोग साथ गर्न साथ सहयोग दिनको निम्ति भए पनि हामीले यो उदयपुर म्युजिकल कन्सर्टमा उपस्थित भइदिनुपर्छ, उहाँहरूको कार्यक्रम सफल बनाइदिनुपर्छ। उहाँहरूको कार्यक्रम सफल हुनु भनेको समग्र नेपाली संस्थाहरूको कार्यक्रम सफल भएको मान्नुपर्छ। किनभने उदयपुर सेवा समाजको कार्यक्रम एकचोटि भयो, अब फेरि फेरि यो कार्यक्रम हुँदैन। यो कार्यक्रम उदयपुर सेवा समाजको कार्यक्रम कुर्नुको लागि फेरि अर्को 4 वर्ष चाहिन्छ। 4 वर्षपछि हुन्छ कि हुँदैन, त्यसपछि अर्को संस्थाको कार्यक्रम हुन्छ। जस्तै यो एउटा संस्थाको कार्यक्रम सफल हुनु भनेको बाँकी आउने दिनमा अन्य संस्थाहरूको पनि कार्यक्रम सफल हुनु हो भन्ने बुझ्नुपर्छ भन्ने मेरो मान्यता। तसर्थ हामी सबै यो उदयपुरको कार्यक्रम हो भनेर नभएर समग्र नेपालीहरूको कार्यक्रम हो भनेर उपस्थित भइदिनु भए राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत सोचाइ छ। धन्यवाद।
यो लामो त भएको छैन होला यो संस्था खोलेको, तर पनि एकदम आक्रामक रूपमा समाजमा स्थापित हुँदैछ र अहिले धेरैभन्दा धेरै कलाकार उहाँहरूले पनि ल्याउँदै हुनुहुन्छ। सम्पूर्ण उदयपुरको साथीहरूलाई विस पनि गर्छु कार्यक्रम सफलताको लागि र सम्पूर्ण नेपाली साथीहरूलाई सहयोग गरिदिनु हुन, आएर हेरेर सहयोग गरिदिनु हुने हार्दिक अनुरोध गर्दछु।
विभिन्न ख्यातिप्राप्त कलाकारहरू ल्याएर तपाईँहरूलाई भरपूर मनोरञ्जन दिने सुवर्ण अवसर मिलाइदिनु भएकोमा उदयपुर सेवा समाजलाई मेरो व्यक्तिगत खोटाङ सेवा समाजलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। र तपाईँले देखिराख्नु भएको छ शिव परिवार, मिलन अमाथी, सिया राई छ, निशान भट्टराई छ होइन, सन्ध्या बुढा, सीता राई, विनिता राई, त्यसै गरी सुनम शेर्पा, जेपी नेमा, उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने नै छ। र यो आउँदो सल्लालमा फेब्रुअरीको 4 मा हुन गइरहेको यो तोङदेमुन नजिकै जुम्रोसाङ्बाको हलमा विगत खोटाङ सेवा समाजले नै त्यही हलमा नै कार्यक्रम गरेको थियो। त्यहाँ आएर तपाईँहरूले भरपुर मनोरञ्जन दिनुहोला, लिनुहोला र हाम्रो सल्लालको चिसोलाई चाहिँ एकदमै तपाईँहरूले भरपुर मनोरञ्जनको साथ आफ्नो साथीभाइहरू लिएर आफ्नो विदेशमा रहेर कति गाह्रो हुन्छ, मन कति गाह्रो हुन्छ कोरियामा, यो चाहिँ आफ्नो एउटा मन बुझाउने ठाउँ पनि हुन्छ। त्यही भएर तपाईँहरूलाई एउटा यो दुर्गम क्षेत्रलाई र गरिब वृद्ध बालबालिका स्वास्थ्य सेवाको लागि सहयोगार्थ भन्ने एउटा उहाँले टपिक राख्नु भएको छ। यो चाहिँ सबै राम्रो होस्, मेरो व्यक्तिगत र खोटाङ सेवा समाजको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी कोरियामा रहेर छर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो म आह्वान गर्न चाहन्छु।
जुन कार्यक्रम गरिराखेको छ त्यो कार्यक्रम चाहिँ विशेष अब महत्त्वपूर्ण उद्देश्यका साथ उहाँहरूले गर्न लागिराखेको छ। जुन चाहिँ आफ्नो ग्रामीण भेगको एउटा अस्पतालको लागि के अरे चाहिँ केही एउटा राहत पुग्छ कि भन्ने हिसाबले, आफ्नो जिल्लावासीको केही राहत पुग्छ कि भन्ने हिसाबले उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। र उहाँहरूको कार्यक्रममा कोरियामा जति पनि रहनुहुने सङ्घ संस्थाहरू हुनुहुन्छ, व्यापार व्यवसायीहरू हुनुहुन्छ, पत्रकार मिडियातिर हुनुहुन्छ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट अब सहयोग गरिदिनु होला। कार्यक्रम अत्यन्तै अब के अरे चाहिँ एउटा के अरे चाहिँ व्यवसायीमुखी नभएर एउटा सेवामूलक कार्यक्रम भएको कारणले गर्दाखेरि तमाम कोरियामा रहनुहुने तमाम के अरे चाहिँ नेपाली समुदायमा कार्यक्रमलाई हेरेर भव्य रूपमा सम्पन्न गर्न गराउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र कलाकारहरू पनि हरेक विधाका हरेक क्षेत्रका साथीहरूलाई कलाकारहरूलाई समेटेर ल्याएका छन्। यो सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि सबैजना रम्नुहोला, सबैजना झुम्नुहोला, मनोरञ्जन लिनुहोला। मेरो व्यक्तिगत तर्फबाट कोरिया बस्नुहुने सम्पूर्ण नेपाली समुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवामा समर्पित एउटा उद्देश्य राखेर यो कार्यक्रम हुँदैछ। त्यसमा हामी कोरियामा रहेका जति पनि नेपालीहरू माझमा के भन्न चाहन्छौँ भने तपाईँहरू कोरियाबाट धेरै समाजसेवामा सहयोगहरू भइरहेको छ। यसपालि मलाई विश्वास छ यो उदयपुर सेवा समाजको यो जुन उदयपुर म्युजिकल कन्सर्ट छ यसले एउटा राम्रो इतिहास रच्नेछ भन्ने कुरोमा म पूर्ण विश्वास छु। किनकि यो कार्यक्रम विशेष सामाजिक सेवामा पवित्र कार्यमा समर्पित हुँदैछ। त्यो हुनाले यो कुरोलाई चाहिँ मैले एकदम सकारात्मक र एउटा राम्रो पोजिटिभ सन्देशको लागि सकारात्मक सन्देशको रूपमा लिएको छु मैले।
कोरियामा रहेका यी पुराना सङ्घ संस्थासँगै काँधमा काँध मिलाएर आफ्नो जिम्मेवारीहरूसँग चाहिँ एकदम उसँग जुधेर आएर उहाँहरूको लक्ष्यमा पुगिराख्नुको एकदमै उत्साहित युवा साथीहरूको संस्था हो। र उहाँ यो उदयपुर सेवा समाजले चाहिँ नेपालको एकदमै आधारभूत शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ विकट गाउँमा चाहिँ म स्वास्थ्य सेवा क्षेत्रमा चाहिँ म उदयपुरबाट चाहिँ उ गर्छु भनिराख्नु भएको छ। त्यसको लागि चाहिँ हामी कोरियामा रहेका विभिन्न पेसामा आबद्ध साथी मित्र सङ्घ संस्थाहरूले चाहिँ यो हाम्रो उदयपुर म्युजिकल कन्सर्टलाई चाहिँ उपस्थिति भएर चाहिँ सफलताका साथ भव्यका साथ सफलता गरिदिनको लागि म चाहिँ सम्पूर्ण कोरियामा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म आह्वान गर्दछु।